OSR Digital, entertaining the nation.
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
तिमीले मेरो प्रेमलाई बुझेनौ, त्यसैले मैले यो संसारबाट बिदा लिने निर्णय गरेको छु। मेरो पार्थिव शरीरमा श्रद्धाञ्जली स्वरूप मात्र एक थुङ्गा गुलाबको फुल चढायो भने मेरो आत्माले शान्ति पाउनेछ। निशा, तिमी हाँस्दा क्या रमाइलो लाग्छ मलाई।
मसँग यस्तो कुरा नगर्नु है दाजु।
प्लिज निशा, मलाई दाजु चाहिँ नभन ल।
जय प्लस निशा कसले लेखेको?
मैले त लेखिनँ।
फेरि किन झगडा गरेको त्यो चटकेसँग?
चटकेको चटक मन परेन, चटकाइदिएँ।
त्यति माया गर्छौ है तिमी मलाई?
त्यो राति सपनामा आएर जोगीले भन्यो कि ब्रुसुलीसँग मित लगाउनु।
अनि ब्रुसली जिउँदै रहेछ।
मन पराएको पनि तिमीलाई, माग्न आएको पनि तिमीलाई।
निशा, हामी भागौँ न।
किन भाग्ने हो म तपाईँसँग?
मैले तिमीलाई माया गर्छु नि त।
म गर्दिनँ नि त।
तिमीले मेरो मनको कुरा बुझेर बुझ्छु। त होइन निशासँग ठुम्का लाएर नाच्ने, म हेर्छु तेरो ठुम्का। अट्याक सालेहरूलाई।
निधारमा त जोमसमकै आलु फलाएछ नि।
अलिकति लाज शरम भन्ने केही लाग्दैन है तिमीलाई?
त्यसले मलाई हेप्पी यार बिच्छु। ताल पर्यो भने चार गाउँ खाइन्छ मितबा।
खायो तिमी गधाहरूले, बुढो भइसक्यो।
ठिकै छ त, आफू बुढो भएपछि अरूलाई पनि बुढो देख्दो रहेछ मान्छे।
ए बाबु, तेरो यो डबल किक देखाइदिए त यसलाई।
तीन पुस्ता मिलेर आलुबारीमा खेदी खेदी कुटे मिज्जू मलाई।
को आयो राँगो जस्तो?
एक दिन निशालाई झै झै बाजा बजाएर भित्राउँछु कि, अनि यो सारा लफडा खतम हुन्छ।
आइन्दा निशाले हेरिस् भने आँखा साखा फुटाइन्छु साँढे तेरो म।
मैले सब तयार गरिसकेँ कि अब निम्तो पठाउन मात्र बाँकी छ। मन परेको मान्छेलाई अर्कैले लग्ने भयो कि दाजु, अब बाँचेर के अर्थ भयो?
मेरो सपना भत्कायो त्यसले।
समय बलवान छ कि समयले सब ठिक पार्छ।
बिहेको कुरा फाइनल भइसक्यो कि अब समयले पनि केही नाप्दैन हौ दाजु।
सास छौन्जेल आस छोड्नुहुन्न। लु हिँड।
फर्किनु र?
फर्किने त हो त।
मलाई त मर्नै मन छ कि दाजु।